छाउनीको राष्ट्रिय सङ्ग्रहालयमा होइन, रोटरी क्लब पाटन, त्यसपछि आएर काठमाडौँ महानगरको वातावरणको साथीहरूको संयोजकतामा राम्रो कार्यक्रम भएको छ। फेरि योपालि राम्रो थिम चाहिँ के पनि भएको छ भन्दाखेरि फल दिने बिरुवाहरू रोपेका छौँ। हामीले खबरहरूमा हेर्छौँ नेपालले चाहिँ आफ्नो फलफुल उत्पादन ह्रास भएर दोस्रो तेस्रो मुलुकबाट चाहिँ भित्राउनु पर्यो भन्ने। मलाई के लाग्छ भन्दा खुल्ला क्षेत्रहरूमा यसरी फलफुलहरू रोप्न थाल्यो भनेदेखि चाहिँ चराचुरुङ्गीले पनि खान पाउने अनि बिस्तारै त्यो जुन बाहिरबाट भित्राउनु पर्ने फलफुल पनि कम हुँदै जाँदा त्यसले चाहिँ सूक्ष्म तरिकाले राष्ट्रिय अर्थतन्त्रमा नै टेवा पनि पुर्याउने। र आज माछापुच्छ्रे स्कुलका भाइ बहिनीहरूले एकदम उत्साहजनक हिसाबले यो चिन्तन बुझेर गर्नुभएको छ। म आज राष्ट्रिय सङ्ग्रहालयलाई पनि एकदमै आभार व्यक्त गर्छु। प्राकृतिक हिसाबले देशको एकदम महत्त्वपूर्ण सम्पदाहरू, मुद्रा लगायतका चिजहरू संरक्षित भइरहेको ठाउँमा यसलाई चाहिँ एउटा पर्यटक आउँदा पनि मनमोहक तरिकाले बनाउन मिल्ने र सुरक्षित पनि। कहिलेकाहीँ कस्तो हुन्छ भन्दा म तपाईँहरू मार्फतबाट के पनि निवेदन गर्छु भन्दा यस्ता बोट बिरुवाहरू सार्वजनिक ठाउँमा राख्दाखेरि चाहिँ अलिकति संरक्षण नहुने डरहरूले गर्दाखेरि चाहिँ त्यस्तो चिज प्रवर्धन हुन सकेका छैन। यो त संरक्षित ठाउँमा भयो, तर हामीले पनि आफ्नो ठाउँ वरिपरि यस्तो खालको गऱ्यो भनेदेखि चाहिँ चराचुरुङ्गीले खानेदेखि लिएर केही हदसम्म फलफुलको मागलाई चाहिँ हाम्रो राष्ट्रिय उत्पादनबाटै सम्बोधन गर्न सकिने जस्तो लाग्छ मलाई। सो म एकदम कृतज्ञता व्यक्त गर्छु राष्ट्रिय सङ्ग्रहालय काठमाडौँ महानगरको संयोजकतामा रोटरी क्लब पाटनबाट भएको यो काममा। सो यो एउटा हाम्रो तर्फबाट तपाईँ हामी सबैको पहल के होस् भन्दा यो पनि एउटा क्रान्ति नै हो। मैले अघि पनि भनेको थिएँ मेरो त्यो कुराको क्रममा, छलफल धेरै भयो फल केही पनि आएन। अब यो बोट बिरुवाहरू रोपेर फल आउन थाल्यो भनेदेखि केही हदसम्म हाम्रो आयात निर्यात चाहिँ सन्तुलित हुन्छ कि भन्ने आशा गर्ने ठाउँ छ। तपाईँहरू सबैलाई पनि यसरी आफूले खुला क्षेत्रहरूमा जहाँ सकिन्छ त्यहाँ चाहिँ फलफुल वृक्षारोपण गरेर सहरी हरियाली प्रवर्धन गर्न अग्रसर हुनलाई हार्दिक अनुरोध गर्छु। मलाई एउटा खुसी के लाग्छ भन्दा अरुणा म्याम चाहिँ हामी पहिला म प्रदेशको सांसद हुँदादेखि संस्कृतिमा काम पनि गरिरहेको र अहिले उहाँ यहाँ प्रमुख भएर आउँदाखेरि अस्ति प्रदीप र दिदी आएर कुरा गर्दाखेरि यो कहाँ गर्ने कसो गर्ने भन्ने एउटा राम्रो छलफलपछि चाहिँ काठमाडौँ महानगरले पनि एउटा इनिसिएटिभ ल्याएको छ। अब अहिले कस्तो भन्दा जलवायु परिवर्तनको असरहरूले गर्दाखेरि अब आउने पुस्ताले अझ जस्तै मधेसमा अहिले सुक्खा छायो, अहिले सरकारले सङ्कटग्रस्त गरेको छ। काठमाडौँको जमिन मुनिको पानी चाहिँ 20-25 वर्षभित्र सकिन्छ भन्ने खालको कुरा छ होइन। त्यसमा अनि हामीले चाहिँ त्यो कुरा गर्दाखेरि चाहिँ प्रदीप अनि रोटरी क्लबले सल्लाह गर्दा चाहिँ अरुणा म्यामले पनि एटलिस्ट संरक्षित ठाउँमा गऱ्यो भनेदेखि चाहिँ राम्रो हुन्छ। त्यसमाथि पनि फलफुल, अघि म्यामले भन्नुभयो फल दिने कुरा, अब हामी जहाँ छौँ त्यहाँ चाहिँ छलफल बढी हुन्छ, छल बढी हुन्छ, त्यहाँ यहाँ चाहिँ रुख रोपेपछि फल बढी आउने हो। त्यसले गर्दाखेरि पनि यसको भ्याल्यु चाहिँ अझ हाई छ जस्तो लाग्छ। अर्को अरुणा म्याम लगायत हाम्रो यहाँ सङ्ग्रहालयको टिम होइन, राजा दाई, सुभाषहरू लगायत यहाँ सबै टिमलाई म किन आभार व्यक्त गर्छु भन्दा यो धरती मान्छेको मात्र होइन, चराचुरुङ्गीहरू होइन, बोल्न नसक्ने जनावरहरू पनि हो नि त। भनेपछि यहाँ फलफुल रोपेपछि तपाईँहरूको आजको भविष्य बोकेको कलिलो हातले फलफुल रोपेपछि त्यसले मान्छेलाई मात्र होइन चराचुरुङ्गीले पनि यसो केही खान पाइन्छ नि त। अहिले त कस्तो टु मच अर्बनाइजेसनले गर्दाखेरि के भएको छ भन्दाखेरि हाम्रो भँगेराहरू हराउँदैछ होइन, हाम्रो सहरी जैविक विविधता मर्दैछ होइन। सो आज तपाईँहरूले गर्नुभएको चिज चाहिँ आफैमा एउटा इतिहास पनि र प्रकृतिलाई पनि तपाईँहरूले गुण लाउँदै हुनुहुन्छ। र रोटरी क्लबलाई म एकदमै आभार, काठमाडौँ महानगरको संयोजकज्यूलाई पनि एकदम आभार, किन भन्दा यस्तो मानवताको कुराहरू चाहिँ हाम्रो देशबाट हाम्रो समाजबाट हराइरहेको छ होइन। त्यसमा आज एउटा पहल गरेर यो सफल भयो भनेदेखि तपाईँहरूलाई रिक्वेस्ट पनि अहिले जुन ग्रेडमा हुनुहुन्छ हरेक वर्ष पास हुँदै गएपछि चाहिँ आफ्नो फल कति हुर्कियो भनेर हेर्न आउनलाई पनि म हामी सबैको टिमबाट तपाईँहरूलाई आज नै आग्रह निमन्त्रणा पनि गर्न चाहन्छु। रोटरी क्लब यो सबैलाई एकदम आभार। मैले आज अब प्रमुखज्यूको बारेमा पनि अलिकति निवेदन गर्नै पर्ने हुन्छ। एकदम चुनौतीको बावजुद पनि संस्कृतिलाई चाहिँ उहाँले जसरी भक्तपुर होस्, हामी पहिला त्यहाँ हुँदा अहिले यहाँ हुनुहुन्छ, त्यो गरिराख्नु भएको छ। अब अलिकति नीतिगत स्पष्टताहरू नभएको, सम्पदा संस्कृति नबुझेकोले गर्दाखेरि चाहिँ अलिकति ओझेलमा चाहिँ परिरहेछ। तर अब मुद्रा होस् यता अरुणा म्यामहरू यहाँको टिमले आफ्नो दक्ष क्षमताले भ्याएको हिसाबले देशको एउटा यो इतिहास बोकेको ठाउँलाई संरक्षण गरिराख्नु भएको छ। आगामी दिनमा पनि उहाँहरूको यो भूमिका अझ प्रगाढ होस् भन्ने कामना। अन्त्यमा मलाई चाहिँ जहिले पनि म राजनीतिमा लागेको कारणै संस्कृति र प्रकृति थियो होइन। आज यो एउटा राम्रो सङ्गम भएको छ। हाम्रो इतिहास बोकेको ठाउँमा हामी प्रकृतिलाई पनि प्रवर्धन गर्दैछौँ।
सो वृक्षारोपण गरौँ, मन आनन्द गरेर जाउँ। आजको कार्यक्रम आयोजक, संयोजकज्यूहरू लगायत सबैजना ड्यासमा उपस्थित र विशेष गरी माछापुच्छ्रे स्कुलका भाइ बहिनीहरूलाई एकदमै आभार व्यक्त गरेर आजको कार्यक्रमको पूर्ण सफलताको कामना व्यक्त गर्छु। नेपालको जय होस्।